Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 4.16सम्म सल्भ गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.17को हेर्छौँ है। 4.17मा के भनेको छ भन्दा क्यास ब्यालेन्स जनवरी 1, 2024मा हाम्रो क्यास ब्यालेन्स कति रहेछ? 72,500 रहेछ। अब हामीलाई क्यास बजेट बनाउनु पऱ्यो। सिक्स मन्थ जो जनवरीबाट सुरु भएर जुनसम्म हुँदो रहेछ, यसको क्यास बजेट बनाउनु पऱ्यो। मन्थ दिएको छ, सेल्स दिएको छ, पर्चेस दिएको छ, वेज दिएको छ, प्रोडक्सन ओभरहेड दिएको छ र अदर अपरेटिङ एक्सपेन्सेस दिएको छ। अदर अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ हामीले अब क्यास बजेटमा चाहिँ ओभरहेड भनेरै मान्नुपर्छ है। यो कुरा चाहिँ याद गर्नुहोला। अनि त्यसपछि हामीलाई के भनेको छ भन्दा 50% सेल्स चाहिँ के रहेछ? टोटल सेल्सको 50% चाहिँ क्यास सेल्स छ अरे। भनेपछि क्रेडिट सेल्स कति भयो? 50% त हाम्रो क्रेडिट सेल्स भयो। अनि एसेट्सहरू चाहिँ अक्वायर गरेको छ अरे, कहिले भन्दा फेब्रुअरी र अप्रिलमा। अनि त्यसको लागि प्रोभिजन बनाएको छ, पेमेन्ट कति गर्ने भनेर 8,000 र 25,000 पेमेन्ट गर्ने। अनि ब्याङ्कले चाहिँ लोनको लागि चाहिँ कति लोन दिएको रहेछ भन्दा 30,000 चाहिँ लोन दिएको रहेछ। त्यो लोन अमाउन्ट चाहिँ कहिले भन्दा चाहिँ मेमा मात्र रिसिभ हुने भनेर चाहिँ भनेको रहेछ, अरू मन्थमा चाहिँ छैन। अनि डिभिडेन्ड चाहिँ कति छ? 35,000 डिभिडेन्ड चाहिँ जुनमा पेमेन्ट गरिँदो रहेछ। डेप्टर्सहरूलाई चाहिँ एक मन्थको क्रेडिट दियो। डेप्टर्स भनेको त हाम्रो के हो? रिसिभेबल हो नि त। तिनीहरूलाई चाहिँ अब एक मन्थको क्रेडिट दिएपछि के भयो त? अब फाइदा भयो। अब डेप्टर्स ब्यालेन्स भनेको त हाम्रो रिसिभेबल ब्यालेन्स हो नि त। यो चाहिँ हाम्रो केमा जाने भयो त? क्यास रेसिप्टमा जाने भयो डेप्टर्स। अनि त्यसपछि अर्को के छ? क्रेडिटर्सलाई चाहिँ अब के छ भन्दा क्रेडिटर्सको लागि चाहिँ पर्चेज र ओभरहेड चाहिँ के रहेछ? वान मन्थ क्रेडिट। अब एक महिनाको उधारोमा चाहिँ के गर्दो रहेछ त? दिँदो रहेछ पर्चेज र ओभरहेड। अनि सेल्स कमिसन कति रहेछ? 3% on sales is paid to sales person each month. प्रत्येक महिना सेल्स कमिसन चाहिँ 3% रहेछ। अब हामीले यसलाई सल्भ गरौँ। मैले यहाँ सानो एउटा फर्मेट त बनाएको छु। अब particulars, opening balance January, February, March, April, May, June, 6 महिनाको भनेपछि हामीले जुनसम्म बनाउनु पर्यो। अनि अब हामीलाई ओपनिङ ब्यालेन्स कति हुन्छ त? यहाँ 72,500 हाम्रो ओपनिङ ब्यालेन्स हुन्छ। अनि हामीले के गर्छौँ? क्यास रेसिप्टलाई चाहिँ जोड्छौँ। त्यसमा हाम्रो के भनेको छ? क्यास सेल्स भनेको छ। क्यास सेल्स भनेर कति भनेको छ? 50% भनेपछि 50% of total sales 72,000 गर्दा कति भयो? 36,000। 50% of 97,000 गर्दा 48,500 भयो। 50% of 86,123 गर्दा कति भयो? 43,000। अब अप्रिलको 50% of 88,600 गर्दा 44,300 अप्रिलको भयो। अनि मेमा कति भयो? 50% of 102,500 गर्दा 51,250 भयो। त्यसरी नै अब जुनमा कति भयो? 50% of 108,700 गर्दा 54,350। जुनमा हाम्रो कति भयो त? 54,350। अब हाम्रो क्यास रेसिप्टमा के पनि आउने भयो यसमा नयाँ कुरा भन्दा हामीलाई के दिएको छ? हामीले के गरेको छौँ त भन्दा ब्याङ्कले चाहिँ लोन दिएको छ। An application has made to the bank for the grant of a loan. अब लोन भनेको त, लोन दिएको भनेको त के हो? हाम्रो लोन भनेको त हामीलाई आउने पैसा हो नि त। अब लोन रिसिभ्ड कति भयो त भन्दा कुन मन्थमा मात्र भनेको छ लोन भनेर? मेमा मात्र भनेपछि कति छ? 30,000। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल कतै पनि भएन। अब मेमा मात्र हाम्रो लोन कति हुने भयो? 30,000। अनि अर्को कुरा यसमा के आउने भयो भन्दा कलेक्सन फ्रम डेप्टर्स, डेप्टर्सबाट कलेक्ट भएको अमाउन्ट, कलेक्सन फ्रम डेप्टर्स। अब डेप्टर्सबाट कलेक्ट भएको अमाउन्ट हामीलाई के भनेको छ यहाँ प्रोभिजन बनाउँदा भन्दा वान मन्थ क्रेडिट भनेको डेप्टर्सबाट उठ्ने पैसा जो रिसिभेबल छ नि, त्यो चाहिँ अब एक महिनाको क्रेडिटमा दियो अरे के। भनेपछि अब फेब्रुअरीमा चाहिँ के पैसा उठ्ने भयो त भन्दा जनवरीको पैसा उठ्ने भयो 36,000। अब 50% क्यास भनेपछि त 50% त हाम्रो क्रेडिट हो नि त, त्यो चाहिँ अब यहाँ गएर उठ्ने भयो। त्यसपछि यता हाम्रो के उठ्ने भयो? फेब्रुअरीको मार्चमा गएर उठ्ने भयो, मार्चको चाहिँ अप्रिलमा, अप्रिलको मेमा र मेको चाहिँ जुनमा गएर उठ्ने भयो। यति भइसकेपछि हाम्रो के आउँछ यहाँ? टोटल क्यास रेसिप्ट ए आउँछ। टोटल क्यास रेसिप्ट ए आउँछ। यो भनेको अब यहाँ यिनीहरूको त निकाल्नु मिलेन, यसको मात्रै निकाल्नु मिल्यो, यसको ओपनिङ ब्यालेन्स भएको भएर 36,123 गर्दा 108,500। अब हामीले के गर्छौँ? लेस क्यास डिसबर्समेन्टलाई चाहिँ हामीले लेस गर्छौँ। क्यास डिसबर्समेन्टभित्र हाम्रो के पर्छ अब? पेमेन्ट फर क्रेडिट, क्रेडिटको पेमेन्ट गरेको छ नि त, त्यो चाहिँ अब हाम्रो यहाँभित्र पर्ने भयो। पेमेन्ट फर क्रेडिट अर यो चाहिँ के त भन्दा पर्चेजको। अब हामीलाई क्वेसनमा के भनेको छ भन्दा पर्चेजको चाहिँ February for the same loan credit, credits for purchase र ओभरहेड। पर्चेज र ओभरहेडको लागि चाहिँ एक मन्थको चाहिँ क्रेडिट दिएको रहेछ भनेपछि एक महिना उधारो दियो भनेपछि अब जनवरीको त हाम्रो कहाँ गएर कलेक्ट हुने भयो? पर्चेज भनेको फेब्रुअरीमा कलेक्ट हुने भयो। जनवरीको 25,000 फेब्रुअरीमा, त्यसपछि 31,000, 25,500, 30,600 र 37,000। यसरी चाहिँ अब हाम्रो के हुने भयो त? पेमेन्ट गर्नुपर्ने भयो। अनि अर्को हामीलाई के दिएको छ भन्दा ओभरहेडको लागि, ओभरहेडको पनि हाम्रो के छ त? सेम केस भनेको छ। एक महिना अब हामीलाई पर्चेज र ओभरहेडको लागि एक महिनाको क्रेडिट दिएको नि त, उधारो एक महिना उधारो दियो भनेपछि अब जनवरीको त कहिले गएर उठ्ने भयो त? फेब्रुअरीमा गएर उठ्ने भयो भनेपछि 6,000। त्यसरी फेब्रुअरीको कहिले उठ्ने भयो? मार्चमा। अनि फेरि यता 6,000, 6500 र 8,000। अनि अर्को हामीलाई के पनि भनेको छ भन्दा other operating expenses. Other operating एक्सपेन्सेसलाई हामीले के मान्नुपर्छ भनेको छ क्यास बजेटमा? ओभरहेड भनेरै मान्ने। अब ओभरहेड भनेको त एक महिनाको क्रेडिटमा उठ्ने हो नि त, त्यही भएर यसमा पनि अब के केस लाग्ने भयो? 5500, 6700, 7500 र जुनमा 11,000। यसरी चाहिँ अब हाम्रो के हुने भयो त? पैसा उठ्ने भयो। अनि हामीलाई अब के दिएको छ अरूभन्दा सेल्स कमिसन, ओभरहेड, वेज गऱ्यौँ, अपरेटिङ गऱ्यौँ। अब हामीलाई यहाँ क्वेसनमा हेर्दै जाँदा के दिएको छ? हामीलाई दिएको छ 8,000, 25,000 भनेर provision of payment, provision for payment, पेमेन्टको provision कहिले छ? 8,000 र 25,000। केसको लागि? फेब्रुअरीको लागि 8,000 अनि अप्रिलको लागि 25,000। यति दुईवटा मात्रै छ पेमेन्ट फर प्रोभिजन। अनि हामीलाई के दिएको छ? डिभिडेन्ड। डिभिडेन्ड कहिले पे गर्यो अरे? जुनमा मात्र गर्यो अरे। कति? 35,000। डिभिडेन्ड चाहिँ हाम्रो जुनमा मात्रै पे गर्यो अरे डिभिडेन्ड, अरूमा कतै पनि छैन। त्यसपछि हामीलाई अब एउटा लास्ट के भनेको छ भन्दा सेल्स कमिसन। सेल्स कमिसन चाहिँ हाम्रो के छ? 3%। सेल्सको चाहिँ 3%, 3% अफ सेल्स भनेको अब पहिला चाहिँ हाम्रो कति हुने भयो? 2160। त्यसरी नै 2910। त्यसरी नै अब कति हुने भयो भन्दा 2910 पछि 2580। सबै सेल्सको चाहिँ हाम्रो 3% गरेको 2658, 3075 र 3261। हाम्रो लागि अब यति नै हो हामीलाई दिएको इन्फर्मेसनहरू चाहिँ है। अब एउटा अर्को के छुट्यो भन्दा यहाँ वेज पनि छ नि त, वेज छुट्यो। वेजको लागि त अब हामीलाई केही पनि प्रोभिजन नभनेको भएर वेजको चाहिँ अमाउन्ट के हुने भयो? सिधै यो अमाउन्ट चाहिँ हामीले तिर्ने भयौँ 10,600, 25,000, 22,000 र 23,000। अब हामीले टोटल क्यास डिसबर्समेन्ट जोड्छौँ। टोटल क्यास डिसबर्समेन्ट बी कति छ हाम्रो? टोटल क्यास डिसबर्समेन्ट भनेको 2160 plus 1234 गर्दा 1212160। अब हामीलाई यहाँ सरप्लस भयो कि डेफिसिट, सरप्लस भयो कि डेफिसिट भनेर थाहा पाउन हामीले ए माइनस बी गर्छौँ। गर्दा हामीलाई के भयो? सरप्लसै छ 96340। भनेपछि अरू हामीलाई यहाँ केही पनि इन्फर्मेसन नदिएको भएर हामीले केही पनि गर्नु परेन र हामीलाई नेगेटिभ पनि नभएको भएर हामीले बरो रिपेमेन्ट केही पनि गर्नु परेन। ए भएपछि हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ के आयो त? इन्डिङ ब्यालेन्स भनेकै 96340 चाहिँ हाम्रो इन्डिङ ब्यालेन्स भयो। अब यो इन्डिङ ब्यालेन्स गएर यहाँ के हुने भयो त? बिगिनिङ ब्यालेन्स हुने भयो। 96340 plus 48,500 plus 36,123 गर्दा 180840। 25,123 plus 6,123 plus 5500 plus 81 plus 2910 plus 12,100 गर्दा टोटल क्यास डिसबर्समेन्ट हाम्रो आयो 59,510। अब 180840 minus 59,510 गर्दा हाम्रो के आयो? सरप्लसै आयो 121,330। भनेपछि हाम्रो क्लोजिङ ब्यालेन्स यही नै भयो। अब यसको क्लोजिङ या इन्डिङ भनेको यसको लागि के हुन्छ? ओपनिङ हुन्छ। 121,330 plus 43,123 plus 48,500 गर्दा 212,830 आयो। अनि डिसबर्समेन्ट भनेको 31,000, 6,300 plus 6,700 plus 2580 plus 10,600, 57,180। 212,830 minus 57,180 गर्दाखेरि हाम्रो सरप्लस अमाउन्ट कति आयो? 155,650 आयो, 155,650। अब यो हाम्रो लागि यहाँ गएर के हुने भयो? ओपनिङ हुने भयो। 155,650 plus 44,300 plus 43,123 गर्दा 242,950। अब disbursement 25,500 plus 6,123 plus 7500 plus 25,123 plus 2658 plus 25,123 गर्दा हाम्रो कति भयो? 91,658। 242,950 minus 91,658 गर्दा हाम्रो कति आयो? 151,292, 151,292। यो नै हाम्रो के भयो? क्लोजिङ भयो। अब यो क्लोजिङ गएर मेको लागि के हुने भयो? ओपनिङ हुने भयो। 151,292 plus 51,250 plus 1, 2, 3, 4 plus 44,300, 276,842, 3600 plus 6500 plus 8900 plus 3075 plus 22,123 गर्दा हाम्रो कति भयो? 71,075। 276,842 minus 71,075 गर्दा 205,767। यो नै हाम्रो लागि के हुने भयो त अब? 67 क्लोजिङ। यता गएर यो के हुने भयो? ओपनिङ। 205,205,767 plus 54,350 plus 51,250 गर्दा 311,367, 37,123 plus 8,123 plus 11,123 plus 35,123 plus 3261 plus 23,123 गर्दा 117,261 minus 311,367 गर्दा 194106 चाहिँ हाम्रो लागि के भयो त? अब क्लोजिङ ब्यालेन्स चाहिँ 194106। यसरी चाहिँ अब हामीले प्रब्लम 4.17को चाहिँ सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले यो प्रब्लम बुझ्नुभयो होला, यसको सोल्युसन पनि बुझ्नुभयो होला, होइन? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू भिडियोहरू पनि हामी यसरी नै सबै ल्याउने नै छौँ। Thank you.